नमस्कार, म पिङ्की गुरुङ र म आसाममा बस्छु र आसामको फुल नदेखाएर त हुँदैन र म यो फुल देखाउँदैछु तपाईहरुलाई। यसको नाम हो कपो फुल अनि यो हर आसामिस घरमा र आसामवासीको हर एक घरमा यो फुल पाया जान्छ। कपो फुलको युज चाहिँ कसरी गर्छ, यसलाई चाहिँ अब यो आसामको बहाग बिहु हुन्छ अप्रिल महिनामा, त यो रङ्गाली बिहु आजबाट स्टार्ट छ अब। अनि यो बिहुमा सबैले आफ्नो घरमा लगेर यसलाई टिपेर लगेर आफ्नो घरमा राख्छ घरभित्र। यो बहुत चोखो फुल माना जान्छ अनि भित्र लगेर राख्छ। अनि जस्तो हामीले भैली खेल्छौँ उनीहरूले पनि बिहु गाउँछ। त बिहु गाउँदाखेरि हर एक बिहु गाउने नानीले, केटीहरूले उनीहरूले खोपामा यो लगाएर बिहु नाच्छ र कति सुन्दर लाग्छ त्यतिखेर जब खोपामा लगाउँछ। हेर्नु यसरी कपो फुल यसरी लगाउँछ गाछीमा। यो ठुलो ठुलो गाछीमा पनि लगाउँछ, सानो सानो 7-8 फुटको गाछीमा लगाउँदा पनि हुन्छ। उचामा चाहिँ लगाउनु पर्छ, यो भुइँमा चाहिँ हुँदैन, गाछीमा चाहिँ लगाउनै पर्छ। अगर तपाईँको पास सानो गाछी छैन भने यसलाई ह्याङ्गिङ बास्केटमा पनि लगाउँछ अर्किड टाइपले। हेर्नु है कति सुन्दर हुन्छ। यो चाहिँ एकदम कमन कलर हो, लाइट पर्पल अनि पिङ्क। यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ नि। यसलाई जब बिहान उठेर हामीले हेर्छौँ नि त यति मन शान्ति र खुस हुन्छ र आनन्द लाग्छ। यो फुल देखेर यति आनन्द लाग्छ, यति खुस लाग्छ। हेर्नुहोस् यो कपो फुल, यो कपो फुल जिन्दा गाछीमा होइन, मरेको गाछीमा पनि हुन्छ। यो सुपारी गाछी हो मरिसकेको, फेरि पनि हेर्नु कपो फुल फुलिरहेको छ। यति सुन्दर, यति सुन्दर। यो यसको चाहिँ अब एकदम लो मेन्टेनेन्स, यसलाई रोप्नुको लागि केही असुविधा छैन। यसलाई काउडङ काँचो गोबरले एउटा सुतीको कपडामा लपेटेर गाछीमा बाँधिदियो भने भइजान्छ। अनि यसै 15 दिनसम्म हल्का हल्का कहिले सुक्यो भने पानी दियो भने अनि त्यसको बादमा पानी पनि दिनु पर्दैन। यसलाई जो उपरको बारिसको पानी हुन्छ त्यही पानीले नै यसलाई भइजान्छ। यसलाई एक्स्ट्रा हामीले यसलाई कोही देखभाल र केयर गर्नु पर्दैन र यसलाई लगाउनु पनि यति सजिलो छ। यो हेर्नु, यो पनि पर्पल कलर हो। यो चाहिँ अलिक सिङ्गल सिङ्गल टाइपको हुन्छ, अलग अलग छुटेको, केसरा छुटेको टाइपको। अनि यो पनि हेर्नु सुपारी गाछीमै लगाएको छ। अनि यो टी बगानको बिचमा सुपारी गाछीमा यसलाई कोही देखभाल छैन, अब जहाँ लगाउँदा पनि हुन्छ। सालो सालो तक मान्छेले हेर्दैन, सिर्फ मार्च र अप्रिल आएपछि, बहाग बिहु आएपछि सबैले यसको गुण गाउँछ र हेर्नुमा यति प्यारा र सुन्दर छ यो पनि। यो व्हाइट कलरको कपो फुल, यो एउटा नर्सरीमा अर्किड टाइपले राखेको छ यसलाई। अनि व्हाइट कलरमा एकदम युनिक कलर, यति सुन्दर छ, यति सुन्दर। यो त ग्रिन नेटले गरेर मैले यसको कलर उयो खिलेको छैन, लेकिन ओरिजिनल हेर्दाखेरि यति सुन्दर छ व्हाइटमा, यति सुन्दर छ यो व्हाइट। हाम्रो यो रङ्गाली बिहुमा नाचनीहरूले खोपामा कोपो फुल लगाएर गोगना चेपेर घर घर बिहु गाउनु जान्छ र गोगना चाहिँ बजाउँछ। अनि यो कोपो फुल चाहिँ किन लगाउँछ भने उनीहरू जो नाच्दा नाच्दा चक्कर लाग्छ त्यतिखेर चक्कर नआओस् भनेर यो लगाउँछ। यसको मिन मिन सुगन्ध हुन्छ, त्यो सुगन्धले उनीहरूलाई चक्कर नआओस् भनेर यो कोपो फुल नाचनीहरूले लगाएर बिहु गाउनु जान्छ।
रङ्गाली बिहुको उपलक्ष्यमा सम्पूर्ण आसामवासी र मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी रङ्गाली बिहु। नमस्कार।